सेयर मार्केटको हुन त यो हामीले सबै कुरा गरेर राख्दाखेरि त्यो एकदम अभियस हो, बट स्टिल सेयर मार्केट के हुन्छ जस्तो?
सेयर मार्केटको चाहिँ मलाई के लाग्छ भने अब सेयर मार्केटको बारेमा सकेसम्म धेरै नबोल्नु बोल्नु त होइन। एउटा चाहिँ सेयर मार्केट भनेको यो लिक्विड एसेट्स भएको हुनाले मलाई चाहिँ म नर्मल्ली सेयर मार्केटहरू बन्द गर्नु हुँदैन भन्ने पक्षको मान्छे हो। किन जसरी क्यासहरू बन्द गर्नु हुँदैन नि, किन धेरै मान्छेले आफ्नो सम्पत्ति थोरै सेयरमा राख्छ, थोरै होइन क्यासमा राख्छ।
हो,
अनि कहिले कहाँ के हुन्छ भने अब ठ्याक्कै सेयर बेचेर चाडबाड मनाउला भनेर बसिहाल्छन् मान्छेहरू। अनि यो त एटिएम बन्द गरेर जस्तै त हो नि, हो नि त, टुक्क बेचेर पैसा आइहाल्छ नि त तपाईँको होइन।
फेरि सबभन्दा लिक्विड एसेट भने नि सेयर हो मान्छेहरूको लागि। हो।
त्यही भएर म चाहिँ नर्मल्ली यसरी सेयर मार्केट बन्द गर्ने कुराकोमा चाहिँ पक्षधर पनि होइन। सेयर मार्केट भनेको सधैँ चल्न दिइराख्नुपर्छ कि अलिकति मान्छेहरू सम्हालेर आफैले प्राइस निर्धारण गर्छन् होइन। हाम्रोमा चाहिँ अलिकति सेयर मार्केट अलिक बन्द गर्ने चलन छ भुइँचालोपछि अरूपछि होइन। अलिकति सुरुको एक दुई दिन सक भए पनि फेरि रिबाउन्ड गर्छ। सेयर मार्केट अर्को चाहिँ भन्नु नसक्ने दुई तिनवटा कारण छ कि सेयर मार्केट एउटा चाहिँ कहिलेकाहीँ सानो सानो कम्पनीहरूको सेयर मान्छेहरूले कर्नरिङ गरेर प्राइस फ्याट्टै बढाइन्छ, वाल स्ट्रिटमा नै हुन्छ होइन। त्यो लो क्याप हाई भोलाटिलिटी भएको सेयरहरूमा त्यस्तो अलिक बढी हुन्छ, एउटा त्यो इस्यु हुन्छ। अर्को चाहिँ सेयर मार्केट फेरि कस्तो भने कहिलेकाहीँ इकोनोमी कस्तो भने इकोनोमीमा एकदमै धेरै डिमान्ड बढ्यो भने पनि इन्ट्रेस्ट रेट एकदम वातावरण राम्रो छ होइन, इन्ट्रेस्ट रेट बढ्छ नि त। इकोनोमी धेरै डिमान्डहरू बढ्यो भने इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै सेयर मार्केट धेरै बढ्दैन। तर इकोनोमी एकदमै शिथिल हुँदाखेरि चाहिँ के भने पैसा लगानी गर्ने ठाउँ कहीँ हुँदैन, अनि मान्छेहरूलाई चाहिँ ल सेयरमा हालिदिन्छु नि त भनेर हाल्न थाल्यो भने फेरि त्यसले चाहिँ के भने सेयर वात्तै बढ्छ प्राइस होइन। त्यो भएर शिथिल हुँदा पनि कहिलेकाहीँ सेयरको भाउ बढ्ने सम्भावना नै हुन्छ इकोनोमी शिथिल हुँदाखेरि। अर्कोतिर इकोनोमी राम्रो हुँदाखेरि पनि घट्ने सम्भावना नै हुन्छ अथवा जस्ताको जस्तै हुने सम्भावना नै हुन्छ होइन।
हो, ए हाइली स्पेकुलेटिभ हो।
त्यो होइन मैले भन्नु इन्ट्रेस्ट रेटको कारणले जस्तो तपाईँको एकदमै इकोनोमी राम्रो भएको छ, सबैले क्यापिटल बोरो गर्नु खोजिरहेको छ अनि इन्ट्रेस्ट रेट बढ्छ।
ए इन्ट्रेस्टको कारणले हो।
इन्ट्रेस्ट रेट बढ्दाखेरि नर्मल्ली सेयरमा चाहिँ किन तपाईँलाई अरू ठाउँमा अप्सन छ भने म अरूतिर लगानी गर्छु भनेर लाग्नुहुन्छ नि त।
हो हो
त्यो भएर इकोनोमी चाहिँ राम्रो भइरहन्छ, सेयर चाहिँ ठिकै मात्रै भइरहन्छ होइन।
हो
त्यही भएर यो सेयरलाई चाहिँ मैले त्यही भएर सधैँ के भन्छ भने यसलाई इकोनोमीको ऐना भनेर पूर्ण रूपमा डिफाइन गर्नुभन्दा पार्टली ऐना हो, तर कसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ भन्नेमा भर पर्छ कि तपाईँ फ्याट्टै आँखा चिम्लेर ऐना हो, यो बढ्दा इकोनोमी बढ्छ, इकोनोमी बढ्दाखेरि यो बढ्छ भनेर सधैँ त्यो लागु हुन्छ भनेर फिजिकल साइन्स जस्तो चाहिँ होइन फेरि होइन। अनि जस्तो इकोनोमिक एक्टिभिटी नहुँदाखेरि तपाईँको भुइँचालो पछि कोभिडको बेलामा पनि सेयर मार्केट बढाए पनि छ।
हो
त्यो किन भन्दा तपाईँको अरू कुनै लगानी गर्ने ठाउँ छैन, पैसा ब्याङ्कमा राख्यो भने ब्याज दर आउँदैन, बरु म सेयरमा हालिदिन्छु भन्यो, सेयर सबैले त्यो भन्ने बित्तिकै सेयरको डिमान्ड बढ्यो, डिमान्ड बढ्यो भने प्राइस बढ्यो, ओहो यहाँ त पैसा कमाइन्छ कि भनेर मान्छे झन् होइन। कहिले काहीँ यो कस्तो हुन्छ सेल्फ फुलफिलिङ प्रोफेसी हुन्छ कि तपाईँको बढ्छ बढ्छ भनेर सबैले सोच्न थाल्यो भने साँच्चै बढ्छ कि होइन।
हो,
सबैले ल सेयर बढ्छ बढ्छ भनेर तपाईँले किन्नुहुन्छ, किनभने साँच्चै बढ्छ नि त।
डिमान्ड क्रिएट भएको छ, त्यो बढ्ने भयो।
त्यो त्यस्तो सेल्फ फुलफिलिङ प्रोफेसीले चाहिँ सेयर मार्केट बढिदिन पनि सक्छ। तर सेयर मार्केट अब ठ्याक्कै के हुन्छ भनेर त्यो सेन्समा चाहिँ भन्न सकिँदैन। अब हामीहरू राष्ट्र ब्याङ्कको तर्फबाट हेर्दाखेरि मार्केट बढ्ने घट्ने भन्दा पनि मार्केट सुचारू भइराखोस्, हेल्दी रूपमा सुचारू भइराखोस् होइन। मार्केटलाई कसैले नराम्रो भन्ने जरुरत पनि छैन, किनभने यो जस्तो सुन सेयर मार्केट होइन सबै भनेको तपाईँको सम्पत्ति डाइभर्ट गर्ने एउटा के अरे डाइभर्सिफिकेसनको एउटा स्ट्राटेजी नै हो। अनि तपाईँले केही पैसा सुनमा राख्नुहुन्छ, केही सेयरमा राख्नुहुन्छ, केही क्यासमा राख्नुहुन्छ, केही जग्गामा राख्नुहुन्छ, केही भाडा आउने घर किनेर राख्नु होला। पैसा भयो भने सबैतिर छरेर राख्ने हुन्छ। सबै एकै ठाउँमा राख्यो भने अब जस्तो होइन कतिपय मान्छेहरूले हाम्रो देशमा चाहिँ कस्तो छ भने मुद्दती खातामा राख्ने चलन हुन्छ पैसा, अनि मुद्दतीको इन्ट्रेस्ट रेट घट्दाखेरि उहाँहरूलाई सक हुन्छ कि होइन। तर अब होइन तपाईँ सबैतिर यसो छरेर राख्यो भने चाहिँ एटलिस्ट इन्कम चाहिँ स्मुथली जान्छ नि।